सारे कमेंट आ रहा था कि आपका पास्ट में क्या हुआ है,
सो हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा र फेरि पनि आइसकेको छु तपाईहरुको माझ अर्को नयाँ भिडियो लिएर। हो, आजको भिडियो के को बारेमा हो भनेर त युट्युबको टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। आजको भिडियो चाहिँ टिकटकमा भाइरल र युट्युब तथा सोसल मिडियामा निकै भाइरल असमि तामाङ र मिलन मगरको बारेमा हुन गइरहेको छ र उहाँहरूले चाहिँ हस्बेन्ड वाइफ र बीएफ र जीएफ को बारेमा चाहिँ उहाँहरूले चाहिँ राम्रो राम्रो निकै रोमान्टिक भिडियोहरू बनाएर पोस्ट गर्नुहुन्थ्यो र उहाँहरूको युट्युब च्यानलमा चाहिँ 33 लाख प्लस सब्सक्राइबर रहेको थियो भने उहाँहरूले धेरै भिडियोहरू पनि अपलोड गर्नुभएको थियो र अहिले पछिल्लो समयमा चाहिँ उहाँहरूको चाहिँ ब्रेकअप भइसकेको छ र उहाँहरू चाहिँ अहिले छुटिसक्नु भएको छ भने मिलन मगरले भने आफ्नो युट्युब भिडियोको लागि र आफ्नो वाइफको रूपमा एकजना महिलालाई लिएर आउनुभएको छ र उहाँले चाहिँ आफ्नो युट्युब च्यानलमा रहेको पुरानो भिडियोहरू चाहिँ सबै डिलिट गरिसक्नु भएको छ र अहिले भर्खर नै 13वटा भिडियो चाहिँ अपलोड गर्नुभएको छ भने उहाँले चाहिँ आफ्नो नयाँ पार्टनर ल्याउनु भएपछि केही कुराहरू भन्नुभएको छ।
सारे कमेंट आ रहा था कि आपका पास्ट में क्या हुआ है, पास्ट के बारे में उन लोगों का मैंने किसी का भी रिटर्न नहीं दिया है और जो मेरा पास्ट है उसके बारे में कोई बात करना नहीं चाहता हूँ क्योंकि पास्ट is just past और पास्ट में जो होता है वो हमको बहुत चीज़ सिखा के जाती है, तो इसलिए मैंने बहुत चीज़ सीख लिया है और जस्ट पास्ट के बारे में मैंने कोई बात करना नहीं चाहा। तो गाइस अब फाइनली टाइम है मेरे को पहले जैसा बैक आना और आगे बढ़ना, तो इसलिए अब नए पार्टनर के साथ अब वीडियो बनाना चाहता हूँ और फाइनली न्यू पार्टनर मिल चुकी है मेरे को। अब टाइम है मेरा न्यू जो पार्टनर है उसको बुलाना चाहता हूँ मैं यहाँ पे।
नमस्ते आप सब लोगों को।
सो भिडियो त हेरि नै हाल्नुभयो होला, मिलन मगरको अहिलेको युट्युब पार्टनर यानि कि आफ्नो लाइफ पार्टनर राम्रो हुनुहुन्छ कि न पहिलाको नै लाइफ पार्टनर राम्रो हुनुहुन्छ, तपाईहरुलाई के लाग्छ? तपाईहरुको विचार कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र उनीहरू किन छुटिएका होलान् र यसबारे केही जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउने नै छु र तपाईहरुले मेरो युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला र मेरो युट्युब च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद, बाई बाई।